धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा आँधीखोला सम्पर्क विभागका सचिवज्यू। सर्वप्रथम त हामी समयको ख्याल गरेनौँ। हामी समयको ख्याल गरेनौँ भने कहीँ पनि पुग्दैनौँ। 8 बजेबाट सुरु भएको एउटा छलफल कार्यक्रम 12:30 बज्न लागिसक्यो। म तपाईँहरूसित क्षमा माग्छु, किनभने म 11:30 बजे अर्को कार्यक्रममा पुग्नुपर्ने थियो। तपाईँहरूले राखेका सबै प्रस्ताव कुराहरू जिल्ला समितिले नोट गरेको छ। यसमध्ये सबैभन्दा एउटा विशेष कुरा भनेको यदि हामी लड्यौँ भने आफ्नै खुट्टामा अल्झिएर मात्रै लड्छौँ, अरूले हामीलाई लडाउन सक्दैन। यो कुरा तपाईँहरूले महसुस गर्नुहोला। यदि नेतृत्व कमजोर भयो भने आँधीखोला गाउँपालिका नै कमजोर हुन्छ। आज तपाईँहरूले एउटा नेतृत्वलाई कमजोर बनाउँदै गर्दा म आफू अगाडि बढ्छु कि भन्ने सोच्नु भएको छ भने तपाईँको विरुद्धमा पनि अर्को लहर आइसकेको छ भन्ने बुझ्नुहोला। म जिल्लाको तर्फबाट एउटा छोटो क्यान्डिडेट क्लबको बारेमा मात्रै कुरा गर्छु। केन्द्रले क्यान्डिडेट क्लबको बारेमा चारवटा अवधारणाहरू राखेको छ। एउटा लिडरसिप एकाडेमी, एउटा पोलिटिकल प्रोक्सिमिटी, समावेशिता र प्रारम्भिक निर्वाचन। तपाईँहरू सबै यो क्यान्डिडेट क्लबमा आबद्ध हुनुहोला। यो क्यान्डिडेट क्लबमा यदि तपाईँले आबद्ध हुनु भएन भने चुनाव घोषणा भइसकेपछि तपाईँले उम्मेदवारी दिनै पाउनुहुने छैन। त्यही भएर यसले उम्मेदवारी हाल्छ होइन, सबैले उम्मेदवारी हाल्न भन्नुहोला। जसको लिडरसिप एकाडेमीमा उम्मेदवारको नेतृत्व क्षमता, राजनीतिक विचार, नीति र स्थानीय शासन सम्बन्धी ज्ञानको परीक्षण हुन्छ, जसमा 25% मार्क राखिएको छ। पोलिटिकल प्रोक्सिमिटीमा राजनीतिक पृष्ठभूमि, जनसम्बन्ध, लोकप्रियता, विगतको भूमिका, अनुशासन र चुनाव जित्न सक्ने सम्भावना, यसमा 25% हुनेछ। र समावेशिता, जसमा अपाङ्गता, जातीय प्रतिनिधित्व, युवा, विदेशबाट फर्किएको उद्यमी, यसको लागि 10% हुनेछ। र प्रारम्भिक निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यले मतदान गर्ने र नेतृत्व छान्ने अवसरमा 40% छ। र अन्तिम नतिजा भनेको लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी, समावेशिता र प्रारम्भिक निर्वाचनबाट प्राप्त अङ्क जोडेर अन्तिम स्कोरमा जसको सबैभन्दा धेरै आउँछ उनै त्यहाँको नेतृत्व हुनेछ। त्यसको लागि तपाईँहरूले युवालाई पनि त्यो ठाउँमा पुर्याउनको लागि हिजो कुन पार्टीमा थियो भन्ने छोडिदिनुहोस्, हिजो उसले गरेका गल्ती के के थिए छोडिदिनुहोस्, हाम्रो पार्टीमा आइसकेपछि उसले गरेका गलतहरू खोज्नुहोस्। हिजोका पृष्ठभूमि के थिए होला? हाम्रो पार्टीमा कुनै मङ्गल ग्रहबाट आएका छैनन्, कोही काङ्ग्रेसबाट आएछन्, कोही एमालेबाट, कोही माओवादीबाट, यिनै पार्टीबाट आएका छन्। तर हाम्रो पार्टीमा आइसकेपछि गरेका उसका आचरणहरू के छन् त्यसलाई ध्यान दिनुहोला। यति भन्दै दिपेन भाइले र दिनेश पौडेलले जुन कुरा राख्नुभएको छ त्यो कुरालाई नेतृत्वले विशेष ख्याल गरिदिनु होला। युवाले नै परिवर्तन गर्न सक्छ भन्ने मान्यतालाई तपाईँहरूले नबिर्सिनु होला। ध्रुव पनेरू सर जस्तो सल्लाहकारहरू तपाईँहरूले पाउनुभएको छ, तपाईँहरूले उहाँहरूको योगदानको उच्च कदर गर्नुहोला। र अन्त्यमा म हिजो एउटा बजारमा अङ्गुर किन्न जाँदै थिएँ। त्यहाँ त्यो अङ्गुर किन्न जाँदा त्यो पसलेले भन्यो अङ्गुरको कति मूल्य हो भनेर सोध्दै गर्दा त्यो झुप्पामा भएको अङ्गुरको 500 रुपियाँ भन्यो भने त्यसबाट छुटेर तल भुइँमा बसेका अङ्गुरहरूको 50 रुपियाँ भन्यो। पार्टी सङ्गठनमा किन 50 रुपियाँ, आखिर एउटै अङ्गुर हो, त्यसको किन 50, किन त्यसको 500 भनेर भन्दै गर्दा उसले यस्तो मिठो उत्तर दियो, यो अङ्गुरको झुप्पामा जो झुप्पामा मिलेर बस्न सक्यो त्यसको मूल्य 500 भयो, जो यो झुप्पामा बस्न सकेन र तल झऱ्यो यसको मूल्य 50 भयो। यो कुहिएर जान सक्छ तर यो झुप्पामा भएको अङ्गुर कहिल्यै पनि लामो समयसम्म टिक्न सक्छ भन्ने जुन उदाहरण दिनुभयो। आँधीखोला गाउँपालिका पनि नेतृत्वले एउटा त्यो झुप्पामा बस्न सक्ने खालको परिपाटी बनाउनु होला भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद जिल्ला सचिव प्रसन्नज्यू। एउटा हाम्रो चाहिँ एकतालाई अङ्गुरको झुप्पासँग तुलना गरेर जुन क्यान्डिडेट क्लबको एउटा चाहिँ कुरा थियो त्यसलाई छर्लङ्ग बनाएर सबै इच्छुक साथीहरूले क्यान्डिडेट क्लबमा भाग लिएर प्रशिक्षित भएर रास्वपाको उम्मेदवार बन्न तयार हुनुहोस् भन्ने यहाँका जुन सान्दर्भिक भनाइ छन् त्यसको लागि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै अब।